पहिलो अध्यायको 12औं श्लोकसम्म स्वाध्याय पूर्ण भएको छ। आज 13औं श्लोकबाट हामी अगाडि बढ्नेछौँ। यो जो प्रसङ्ग चलिरहेको छ, यहाँ सुखदेवजी भन्नुहुन्छ, जो सावधान छैनन्, असावधान रहेका छन्, जे होस् म त खाओ पियो मौज करो वाला भावनामा जो यस्तै लागिरहेका छन्, यस्ता खाओ पियो मौज गरो वाला जो आफ्ना मृत्युका प्रति असावधान रहेका छन्, यिनीहरूले सयौं वर्ष आफ्नो जीवनको बिताएर के लाभ? राम्रो यो हो, लाभ यो हो, वरम मुहूर्तम विदितम घटेत श्रेयसे यत। जसले यो जीवनलाई वृथा फाल्यो त्यसको यो जीवनसँग कुनै अर्थ छैन। तर जसले जान्यो कि मेरो केही समय बाँकी छ, एक मुहूर्त मेरो जीवनको बाँकी छ, यस्तो जानेर जसले कल्याणको साधन गर्यो त्यो नै श्रेष्ठ हो। त्यसैका बारेमा आउनुहोस् आज स्वाध्याय गरौँ 13 नम्बर श्लोकलाई। खट्वाङ्गो नाम राजर्षि ज्ञात्वेयत्ता मिहायुषः मुहूर्तात् सर्वमुत्सृज्य गतवान् अभयं हरिम्। यहाँ सुखदेव मुनिले भन्दै हुनुहुन्छ कि हे राजा परीक्षित, हेर, आफूलाई चिन्नु, आफ्नो अवस्थालाई चिन्नु, आफ्नो जीवनको गतिलाई चिन्नु, यो ज्ञानवान मानिसका लागि महत्त्वपूर्ण हो। एक सूर्यवंशमा उत्पन्न भएका खट्वाङ नाम गरेका राजा थिए। खट्वाङ्गो नाम राजर्षि ज्ञात्वे यत्तामिहायुषः। ज्ञात्वा जानेर, यत्ताम इह आयुषः, अब मेरो यो जो आयुष आयु छ, इयत्ताम, इयत्तामको अर्थ भयो अब यो समाप्तिमा छ, यति नै हो। यस प्रकारले जब जाने खट्वाङ्ग नाम गरेका राजाले मुहूर्तात् सर्वम उत्सृज्य, मुहूर्तात् एक मुहूर्तमा नै सर्वम उत्सृज्य सबै कुराको त्याग गरिदिनु भयो। जब अहिले मर्न हामी गइरहेका छौँ त अनेकानेक दुनियाँको यो झमेलासँग के मतलब? अब गतवान अभयम हरिम, अभयम हरिम गतवान, यो संसारको सबै कुरालाई त्याग गरेर भगवान श्री कृष्णको शरणागति भएर अभयम गतवान, भगवान श्रीको त्यस स्थानलाई प्राप्त गर्नुभयो, अर्थात् मुक्त हुनुभयो। यसैका बारेमा हामी चर्चा गरौँ। प्रसङ्ग यसको, यो खट्वाङ्ग राजाका बारेमा हजुरहरूले धेरै ठाउँमा सुन्नुभएको छ। खट्वाङ्ग नाम गरेका राजाले एक क्षणमा मुक्ति प्राप्त गरे भन्नेवाला हजुरले कथा सुन्नुभयो होला। यसका बारेमा अलिकति यदि हजुरहरूलाई इच्छा छ भने म यसका बारेमा बताउँ, नभए श्लोकको व्याख्या त भइहाल्यो। के छ यसका बारेमा अलिकति जानकारी दिउँ खट्वाङ्ग राजाका बारेमा, या श्लोकको अर्थ भयो है, खट्वाङ्गो नाम राजर्षि, खट्वाङ्ग नाम गरेका एक राजा थिए, उहाँले एक क्षणमा आफ्नो उद्धार गर्नुभयो।
अच्छा, इच्छा त होला हजुरहरूलाई सुन्ने, मलाई हजुरहरूको हावभाव देखेर यस्तो लाग्यो कि हजुरलाई पनि जान्ने इच्छा छ। अच्छा, पहिले म सिधा सादा कुरा गरौँ। खट्वाङ्ग भनेको के हो? हजुरका घरमा पनि खाट छन् कि छैनन्? खाट, पहिले खाट भन्थ्यो, अहिले पलङ भन्छन्। यो खाटको एक पायालाई पनि खट्वाङ्ग भन्छ है, खाटको पायालाई। अब नाम यस्तै भयो, तर यसको कुनै अर्थ हजुरले नलिनु होला, खालि अर्थ मात्रै मैले बताएँ। खट्वाङ्ग भनेको खाटको एक पाया। अझ यी राजा खट्वाङ्ग नाम गरेका अर्को नाम पनि बताउँछु। भगवान शिवको एक अस्त्रको नाम हो खट्वाङ्ग। एक अर्थ यो पनि भयो। एक खाटको पायाको नाम हो खट्वाङ्ग। अनि सूर्यवंशमा राजा भए विश्वसह नाम गरेका यिनका पुत्रको नाम हो खट्वाङ्ग। अनि यिनले यसो भन्छन् कि एउटा आफ्नै नामबाट गाउँ स्थापित गरे। कहाँ स्थापित गरे हजुरलाई थाहा छ? राजस्थानमा गरे, राजस्थानतिरको क्षेत्रमा। अनि के नाम हो? खाटु गाउँ हो, खाटु गाउँ। हजुरले धेरै ठाउँमा सुन्नुहुन्छ होला नि आजभोलिको सामाजिक सञ्जालमा खाटु श्याम भनेर पूजा गरिन्छ। त त्यो जो गाउँ हो राजस्थानमा खाटु नाम गरेको, उहाँकै नाममा स्थापित भएको हो। अनि यिनका वंशज के भनिन्छन्? खटीक भनेर भनिन्छन् है, खटीक समाज भनेर छ राजस्थानमा। अनि उनीहरूले पछि गएर खाटु भगवान वा खाटु श्याम भगवान भनेर अहिले पनि पूजा गरिन्छ। यस्तो हजुरले बुझ्नुहोला, नभए कहीँनिर एकछिन खाटु श्याम लेखेर हेर्नुहोस् त, कति गुगलमा सर्च गरेपछि कति ज्यादा हजुरले त्यसका बारेमा देख्न सक्नुहुन्छ। तर अहिले तत्काल गर्ने तर्फ नजानुहोस्, अहिले कुरा सुन्नुहोस्, पछि गर्नुहोला। अब यी खट्वाङ्ग नाम गरेका राजा बहुत तेजस्वी थिए महाराज, यी साधारण थिएनन्। एकपटक देवताहरूले भने कि महाराज हामीलाई त यी असुरहरूले धेरै सतायो, हजुर चाहिँ हाम्रो पक्षबाट युद्ध गरिदिनु पर्यो। अनि हुन्छ, यदि यस्तो हो हजुरहरूका तर्फबाट यस्तो अफर आएको छ, यस्तो अनुरोध आएको छ भने मैले किन नगर्ने? खट्वाङ्ग राजा युद्ध गर्न गए अनि त्यहाँ असुर सेनामाथि विजय प्राप्त गरे। अब देवताहरू बडा प्रसन्न भए, अब महाराज वर माग्नुहोस्। अच्छा, वरको कुरा त ठिकै छ, पहिले एउटा कुरा मेरो बताइदिनुहोस्। अरे महाराज के? एउटा कुरा यो बताइदिनुहोस्, अब मेरो आयु कति छ पहिले यो बताइदिनुहोस्, त्यसपछि म वरदान माग्छु। राजाले भने मेरो आयु बताइदिनुहोस्। अनि देवताहरूले भन्नुभयो कि हेर राजर्षि, यो समय धेरै व्यतीत भइसकेको छ, अब हजुरको आयु एक मुहूर्त बचेको छ। एक मुहूर्त भन्नाले दुई घडी, दुई घडी भन्नाले लगभग 48 मिनट, एक घन्टा भन्दा पनि अहिलेको कम समय बचेको छ। त महाराज यसो गर्नु पर्यो, मेरो यो विमानलाई तुरन्त पृथ्वीमा पुर्याइदिनु पर्यो। किन भनेपछि यो स्वर्गभूमि रजो गुणले युक्त छ, यहाँ मुक्ति हुँदैन। स्वर्गमा त भोग भोग्ने हो आफ्नो ऐश्वर्य आदिको, यहाँ म बस्दिनँ। र अब म यो कर्म गर्छु जसका लागि मैले मानव देह प्राप्त गरेँ। त यो इयम स्वर्गभूमि रजोधिका, रजोगुण ज्यादा छ यहाँ, सुख सामग्री भोग ज्यादा छ। कर्मभूमि पृथ्वी, कर्मभूमि त पृथ्वी हो। अनि तुरन्त पृथ्वीमा तुरन्त त्यस्तै शीघ्रगामी विमानद्वारा पृथ्वीमा आउनुभयो र एक मुहूर्तमा आफूलाई भगवानको शरणागति गरेर भगवानमा समर्पण गरेर त्यहाँ सबै कुरा छोडेर कसरी आफूलाई सांसारिक वासनाबाट टाढा गरेर प्राणायाम आदिका द्वारा आफ्नो मनलाई निग्रह गरेर, आफ्नो मनलाई आफ्नै अन्तःकरणमा, इन्द्रियहरूलाई पनि अन्तःकरणमा चित्तमा स्थापित गरेर त्यो चित्तलाई भगवानका शरणमा लगाइदिनु भयो। त यहाँ सुखदेवजी महाराज भन्दै हुनुहुन्छ कि पृथ्वीमा आएर राजा खट्वाङ्गले मुहूर्तात् एक मुहूर्तमा सबै त्याग गरेर अभयम हरिम गतवान, भगवान श्री हरिको शरणागति भएर अभय पद प्राप्त गर्नुभयो। त मलाई लाग्छ यति एक महत्त्वपूर्ण कुरा जो खट्वाङ्ग राजाका बारेमा हजुरहरूले सुन्नुभयो, यसको एउटा संक्षिप्त प्रसङ्ग मैले हजुरहरूलाई जानकारी गराएँ। अब हामी अर्को श्लोकमा जान्छौँ। तवाप्येतर्हि कौरव्य सप्ताहं जीवितावधि उपकल्पय तत्सर्वं तावद्यत्सां परायिकम्। तवापि, अब हेर त, हे कौरव्य, हे कौरव्य, यो सम्बोधन हो। हे कुरुवंशीमा श्रेष्ठ, हे राजन, हे परीक्षित, तवापि एतर्हि, तवापि तिम्रो पनि वा भनौँ हजुरको पनि, एतर्हि अहिले त सप्ताहम जीवितावधि, तिम्रो जीवनको अवधि त कति छ? सप्ताहम, सप्ताह केलाई भनिन्छ? सप्ताह अह, अह भने दिन। तिम्रो त इदानीमपि 7 दिन अहिले पनि जीवनको अवधि छ। मैले खट्वाङ्गको प्रसङ्ग बताए जो एक मुहूर्तमा सारा संसारको विषय वासना त्याग गरेर भगवानको शरणागति हुनुभयो र भगवानलाई प्राप्त गर्नुभयो। त्यसैले खट्वाङ्गको नाम सबै ठाउँमा प्रसिद्ध छ। तिमीसँग त 7 दिन छन्, यसै बीचमा आफ्नो कल्याणका लागि जे जे गर्न सक्छौ त्यो सबै कार्य तिमीले गर्नु पर्दछ। तावत, यो 7 दिनको अवधिभित्र तावत, अन्तिममा हेर्नुहोला, यत साम्परायिकम, यत साम्परायिकम पारलौकिकम साधनम, जे जे हुनु सक्छ। साम्परायिकको अर्थ हो यो परलोक सम्बन्धी, यो लोकलाई त्याग गरेपछि अबको समयका लागि पारलौकिक साधनहरूलाई तत्सर्वम उपकल्पय, त्यो जति पनि तिमी गर्न सक्छौ त्यसलाई उपकल्पय, त्यसको सम्पादन गर्नुहोस्। साधनम उपकल्पय सम्पादय, यसको सम्पादन गर्नुहोस्। हे राजन, अहिले हजुरसँग जीवनका कति दिन छन्? तवापि एतर्हि कौरव्य सप्ताहम जीवितावधि, जीवित अवधि एक साता छ। तावत यद साम्परायिकम, जे जे पारलौकिक रूपले जे गर्नु पर्दछ आफ्नो कल्याणका लागि त्यो सबै सम्पादन गर्नुहोस्। अंतकाले तु पुरुष आगते गतसाध्वसः छिन्द्याद् असङ्गशस्त्रेण स्पृहां देहेऽनु ये च तम्। अंतकाले च पुरुष आगते गतसाध्वस, के गर्नु पर्दछ? अंतकाले आगते, अब यो अन्तिम काल त सबैको आउने नै हो। अब अन्तिम काल कतिलाई मृत्यु नजिक आएको छ, अब त मर्ने बेला पनि भयो होला भनेर आफै डर लाग्छ भन्नुहोस्। को को डराउनुहुन्छ? डराउनु हुँदैन। ज्ञानका कुरा सुनेपछि, यी पुराण आदि सुनेपछि मृत्युसँग के डराउनु? यो मृत्यु त अन्तिम आभूषण हो जो हामीले हारका रूपमा लगाउनु बाँकी छ। यो त झन् जसरी हामी माला लिएर आयो कोही भने हामी स्वागतमा आहा मलाई त माला पहिराउन लागे भनेर बडा खुसी हुन्छौँ, त्यस्तै प्रसन्न चित्त यो मृत्युका लागि पनि हुनुपर्छ। यो माला लिएर आए जस्तो हजुरका आउनुहोस्, अब मेरा यहाँ हजुरको स्वागत छ। नयाँ नयाँ पोस्टिङ हो नि भाइ मृत्यु भनेको। यो पुरानो जर्जर अनेक दवाईले बाँचिरहेको यो शरीर, अरे छोड्नुहोस्, नयाँवालामा ठिक मिल्ला। कति यो दवाईका भरले यो शरीरलाई अझ यो रात दिन सर्भिस गराएको मोटरसाइकल गाडी कहाँनिर रोकिन्छ, छुकछुक गाडी, त्योभन्दा त छोड हटाओ, नयाँवाला चेसिस लिउँ होइन र, नयाँवाला चेसिस लिने। यही त जन्म हो। मृत्यु भनेको भगवानले हामीमाथि गरिदिएको कृपा हो के यो पुरानो चेसिस छोड तेरा लागि नयाँ गाडी किनिदिन्छु, यस्तै हो मृत्यु। त्यसैले प्रसन्न चित्त हुनुहोस्, अब नडराउनुहोस् है मृत्युदेखि। मृत्यु भनेपछि अब नडराउनु। अंतकाले तु पुरुष आगते, मृत्युको बेला आएपछि पुरुष सबभन्दा पहिले मानिसले के गर्नु पर्दछ? गतसाध्वसः। गतसाध्वसःको अर्थ हो मृत्यु भय शून्य, मृत्युको भयबाट शून्य होस्, त्यो नडरोस्, नघबराओस्। ज्यादा घबराउनु हुँदैन, ज्यादा हडबडाउनु हुँदैन। मृत्युको बेला आएमा मानिसले भएको त्याग गरोस्। त्यो कहिलेदेखि हुन्छ? पहिलेदेखि हुन्छ, अहिलेदेखि हुन्छ, त्यसै बेला हुँदैन। अहिलेदेखि मनमा यो तयारी गर्नुहोस्, मृत्युलाई म त स्वागत गर्छु। अब अनेक भाव जस्ता हजुरका भाव हुन सक्छन्, त्यस्तो भाव हजुर आफ्ना मनमा राख्नुहोस्। छिन्द्यात, छिन्द्यात माने चुडाल्नु पर्छ, काटिदिनु पर्छ। केले? असङ्ग शस्त्रेण। छिन्द्यात असङ्ग शस्त्रेण। असङ्गः किम? असङ्गो नाम अनासक्ति तेन शस्त्रेण। असङ्ग भनेको अब आसक्तिले रहित भएको यस शस्त्रका द्वारा असङ्ग अनासक्ति तेन शस्त्रेण। स्प्रियाम, अब सुखेच्छाम, स्प्रियाम के घर परिवारको लालसा, आफ्नो बिस्तरको लालसा, आहा मेरो एसीवाला कोठा, मेरो यस्तो कुलरवाला कोठा, मेरो यस्तो यो के भन्छ पलङ, यस्तो गद्दा, आहा म अर्को कहाँ गएर सुतौँला, मेरो यस्तो ओढ्नेवाला के भन्नुहुन्छ हजुरहरूले, ब्ल्याङ्केट, रजाई या ओढ्नी जे पनि छ, चिन्ता नगर्नुहोस्। हाम्रो यहाँ त त्यो गयो कि कपडा पनि सँगै फालिदिन्छ, ले जा तेरा कपडा पनि लैजा। अनि त्यो त्यसैमा भुलिएको हुन्छ होइन, मेरो यस्तो वस्त्र इत्यादि। त यो छोडिदेऊ, स्पृहा सुखेच्छाम त्यज, यसलाई अनासक्त अब छोडिदिनुहोस्। अब मेरो मृत्युको समय निकट आयो। अनासक्ति शस्त्रेण छिन्द्यात, छिन्द्यात त्यसलाई अलग गरिदिनुपर्छ। केलाई? स्पृहालाई। अझ पनि मनका लालसा कहीँ छन् नि, त्यो लालसाको त्याग गरिदिनुपर्छ। देहेनु ये च तम, देहेनु यो शरीरमा हुनेवाला आसक्ति, यो शरीरका सम्बन्धका साथमा हुनेवाला आसक्ति, यसको जो अनु पछि पछि लागिरहनेवाला यो जो आसक्ति छ। अब देहका सम्बन्ध भन्नाले आफ्नो शरीर मात्रै सोच्नु होला, पति पत्नी पुत्र आदि नाति आदि नातिनी आदि यी सबैमा जो आसक्ति रहेको हुन्छ, देहेनु ये च तम, जो जो अन्य अन्यमा यो देहका सम्बन्धित जो रहेका छन्, अनि यी सारा सम्बन्धका कारणले जो सुख पाउने इच्छा छ, अब सुखरूपी इच्छालाई, सुखरूपी यो ममता आदिलाई अनासक्ति रूपी शस्त्रका द्वारा काटिदियोस्। अब अनासक्त, अब मलाई केही चाहिएन। गतसाध्वसः यो शब्द हेर्नुहोला, डरका रहित भएर, मृत्युको भयले रहित भएर, असङ्ग अनासक्तिलाई भनियो। मृत्युको बेला अब उमेर बढ्दै गयो, मृत्युलाई स्वीकार गर्ने इच्छुक बन्नुहोस्। मानिसले भयरहित हुनुपर्दछ। शरीरका साथमा सम्बन्ध राख्नेवाला जति कुराहरू छन् यिनीहरूका साथमा सम्बन्ध कम गर्दै जाओस्। यसरी नै सम्बन्ध कम गर्दै जानुभयो भने अनासक्ति रूपी के हो, शास्त्र आदिका द्वारा, ज्ञान आदिका द्वारा तब त अनासक्ति हुन सक्छ। अब यो यसैलाई शस्त्र बनाउनुहोस्, यही शास्त्रको ज्ञानलाई शस्त्र बनाउनुहोस्। हतियार के बनाउने? शास्त्रको ज्ञानलाई हतियार बनाउने, यसै हतियारका द्वारा काटिदिने। ठिक छ, अलिअलि बुझियो कुरा। ल अगाडि जाउँ। अब हेर्नुहोस्, हजुरहरू योगका 8 अङ्गका बारेमा धेरै राम्ररी जान्नेवाला हुनुहुन्छ। अब यहाँ यो जो यो श्लोक आयो, गृहातबाट यो जो श्लोक प्रारम्भ भयो, यहाँबाट अगाडि गएर मैले अष्टाङ्ग योगका बारेमा यसैमा कुरा पनि मैले गर्छु है त। यसैमा मिसाएर मैले अष्टाङ्ग योगको चर्चा मैले गर्छु। जुन अष्टाङ्ग योगका बारेमा सुखदेवजी महाराज राजा परीक्षितसँग भन्दै हुनुहुन्छ, यसलाई ध्यानपूर्वक श्रवण गर्नुहोस्। गृहात् प्रव्रजितो धीरः पुण्यतीर्थ जलाप्लुतः शुचौ विविक्त आसीनो विधिवत् कल्पितासने। अभ्यसेन् मनसा शुद्धं त्रिवृद् ब्रह्माक्षरं परं मनो यच्छे जितश्वासो ब्रह्मबीजमविस्मरन्। सबभन्दा पहिले अन्तिम काल आएपछि अन्तिम समयमा गृहात् प्रव्रजितो, गृहात् परिवर्जित। यहाँ त यस्तो भन्छ हो, घरबाट बाहिर निस्कोस्। त पहिले मृत्यु सम्मुख आएको बेलामा घरबाट निस्केर काशीमा वास गर्थे। यहाँ धीरः, यो पनि धर्मको पहिलो लक्षण धीरः, धैर्यले युक्त भएको मानिसले यस्तो गर्न सक्छ। गृहात् प्रव्रजितो, घरबाट बाहिर निस्केर जाओस्। घरबाट जो प्रव्रजित, जो निस्किएको छ। घरबाट किन निस्कनु पर्यो? घरमा रहेपछि अनेकानेक आसक्ति हुने सम्भावना भयो कि भएन? गृहे स्थितस्य पुनः अपि आसक्ति सम्भवात्, गृहमा स्थित छ भने फेरि पनि आसक्ति सम्भव भएका कारणले त यहाँनिर के गरोस्? घरबाट बाहिर निस्कोस्। धीर, धैर्ययुक्त होस्। धैर्ययुक्त हुनु जो यम नियममा भनिए यसको पालना गर्नेवाला हुनु। शौच सन्तोष तपस्वाध्याय ईश्वर प्रणिधानानि अहिंसा सत्यमस्तेय इत्यादि सबै कुरा, ब्रह्मचर्य आदि, अहिंसादिको पालन गरोस्।
शौच सन्तोष आदिको पालना गरोस् अनि सबै कुरा ईश्वरमा समर्पित गरिदियोस्। यहाँ धीर यो शब्दले, यो धैर्य शब्दले सम्पूर्ण यम नियमका कुराहरूलाई सम्झनुहोस्। पुण्य तीर्थ जलाप्लुतः, पवित्र तीर्थमा जाओस्, तीर्थको वास गरोस्, तीर्थाटन गरोस्। जलाप्लुतः तीर्थको जलमा स्नान गरोस्, जल आप्लुतः जलमा गएर स्नान गरोस्। शुचौ, शुचको अर्थ भयो शुद्धि गरेर, नियममा आयो नि शौच सन्तोष तप स्वाध्याय ईश्वर प्रणिधान। पहिले शौच शुद्धि, बाहिरको शुद्धि, भित्रको शुद्धि, बाहिर भित्रको शुद्धि गरेर अन्तःकरण पनि शुद्ध होस्। हाम्रो यो शरीरको बाहिरी भाग अनि आफ्नो शरीरका वरपर रहनेवाला वातावरण सबै शुद्ध रहे हाम्रो पनि अन्तःकरण प्रसन्न चित्त हुन्छ। त शुचौ बाहिरभित्री शुद्धि गरोस्। विविक्त आसीन, विविक्त भन्ने शब्द छ नि, विविक्तको अर्थ हो एकान्तमा, आसीन बसेर। अब यहाँनिर यम नियम आसन हेर्नुहोस्, एकान्तमा बस्नु, आसन कहाँ हुनुपर्छ? विविक्ते एकान्ते आसीन, यस्तामा बस्नेवाला। अब कसरी? विधिवत कल्पितासने, यहाँ ध्यान दिनुहोस् यसलाई, विधिवत कल्पितासने, विधिवत भन्नाले विधिपूर्वक जो कल्पित आसन छ, जसमा अन्य दिनको पनि हजुरको अभ्यास भएको छ, योग आदि गर्ने क्रममा जुन आसनमा हजुर बस्नुहुन्छ त्यसै आसनमा अभ्यास गरिएको, निर्धारित गरिएको कुश आदिको आसन होस् वा परिष्कृत गरिएको कुनै चर्मको आसन होस्, यहाँ त्यसले एकान्तमा त्यो बसोस्। ठिक छ, यहाँसम्म आयो पहिलो लाइनको कुरा। यसैलाई 17औं श्लोकमा पनि मैले जोड्छु। अभ्यसेन मनसा शुद्धम, शुद्धम मनसा अभ्यसे। अब यसरी घरबाट बाहिर निस्केको, यम नियम आदिको पालना गर्ने गरेको, पुण्यतीर्थमा गएको, स्नान आदि भइसकेपछि शौचले पूर्ण भएको यानि कि शुद्धि भएको एकान्त स्थानमा विविक्त आसीन त्यो बसोस्। कहाँ? विधिवत कल्पित आसने, विधिवत रूपमा जो पवित्र आफ्नो विधिवत भन्नाले पवित्र गरिएको जो आसन छ त्यस्तो आसनलाई कहाँ लगेर जाओस्? विविक्ते एकान्तमा लगेर जाओस्, त्यहाँ आसीन, त्यहाँ बसोस्। त्यहाँ बसेपछि अब हेर्नु 17वां श्लोक, अभ्यसेन मनसा शुद्धम, शुद्धम मनसा। यहाँनिर मन कस्तो हुनुपर्छ? मन त शुद्ध हुनुपर्छ। मनमा कुनै किसिमको दोष नआओस्, कुनै अब अन्य कुरा नखेलोस्। यस्ता मनले मनसा अभ्यसेत अभ्यास गरोस्। के को अभ्यास गरोस्? त्रिवृत ब्रह्माक्षरम परम, परम ब्रह्माक्षरम। कस्तो? त्रिवृत, त्रिवृत तीन मात्राहरूले युक्त भएको या त्रिभिः अकारादिभिः वर्तितम। यो जो तीनवटा अकार, उकार, मकार, यस प्रकारको तीन मात्राले युक्त भएको त्रिविध ब्रह्माक्षरम। यो कस्तो हो? यो ब्रह्माक्षर हो।
यसलाई ब्रह्म अक्षर, वेदको अक्षर, वेदको प्रारम्भ, वेदको आदि, तस्य वाचक प्रणव, त्यस ईश्वरको एक सम्बोधन गर्नेवाला एउटा नाम। अनि त्यो प्रणवलाई जो तीन मात्रामा रहेको छ, अ उ म, यस प्रकारको त्रिविध ब्रह्माक्षरम परम, यस परम मन्त्रलाई अ उ मलाई शुद्धम मनसा अभ्यसे, त्यो आसनमा बसेर शुद्ध मनका साथमा, या शुद्धम यता मिलाइदिनुहोस्, शुद्धम परम ब्रह्म अक्षरम, यस प्रकारको शुद्ध परम ब्रह्म अक्षर, यो प्रणवलाई, ओमकारलाई ब्रह्माक्षर, ब्रह्मको यो बीज मन्त्र हो, वेदको यो मन्त्र हो। ब्रह्मले वेद पनि आउँछ है। त्रिविध ब्रह्माक्षरम परम मनसा अभ्यसेत, मनबाट यसको अभ्यास गरोस्। मनो यच्छेत जितश्वासः ब्रह्मबीजम अविस्मरन्, ब्रह्मबीजम अविस्मरन् जितश्वासः। अब हेर्नुहोस्, ब्रह्मबीजम, ब्रह्मबीज भन्नाले यही यो जो प्रणव जो अहिले बताइयो त्रिविध ब्रह्माक्षरम, यही ब्रह्मबीज हो। यसलाई अविस्मरण, सम्पूर्ण रूपले यसको स्मरण गर्दै, यसैको जप गर्दै के गरोस्? ब्रह्मबीजम अविस्मरण जितश्वासः। अब यहाँनिर यम यम नियम नियम पछि अब आसनमा बस्नुभयो, प्राणायामका कुरा आया। जितश्वास, प्राणायामका द्वारा जितश्वास, श्वासमाथि विजय प्राप्त गर्नु, आफूले चाहे अनुसारको श्वास प्रणालीलाई गर्नु। जितश्वास, प्राणवायुलाई जितेको छ, आफ्नो वशमा गरेको छ। यसका साथसाथै मनः अपि यच्छेत मनो यच्छेत जितश्वासो। जब प्राणवायुलाई नियन्त्रणमा लिइन्छ, मन पनि नियन्त्रणमा आउँछ। प्राणवायुलाई पहिले वशमा गरोस्, मनलाई वशमा गरोस्। अब यहाँनिर ब्रह्मबीजम अविस्मरण, अब चाहिँ ओंकारको यस प्रणव जपलाई बिर्सनु हुँदैन। यो प्राणवायुलाई समेत नियन्त्रित गरेर मनलाई बाहिर भाग्न नदिई ओंकारको यो ब्रह्माक्षरको शुद्ध मनका द्वारा अभ्यास गर्दै रहो। यहाँसम्म के के कुरा आयो भाइ? यहाँनिर यमको कुरा आयो है, यहाँ नियमको कुरा आयो है, अनि यम नियम आसन र प्राणायामका कुरा पनि यहाँसम्म आए यो श्लोकमा। अब यहाँनिर कुनै हामी योगको कक्षा चलाइरहेका छैनौँ, नभए त सिधै भनिदिन्थे यी योग गर्नेवालाले ओंकारकै कुरा बढी गर्छ। यहाँ त हामी भागवतको कक्षा हो, यो योगको कक्षा होइन। भागवत पनि त स्वयमेव योग हो। भागवतले केमा पुर्याउँछ? योगमा पुर्याउँछ। योग समाधि। योग भनेको के हो? समाधि त हो। परीक्षित् पनि अन्तमा समाधिस्थ त भए, योगस्थ त भए नि। अब यसैलाई हेर्नुहोस् है। अब यहाँनिर पुरुष धैर्य धारण गरोस्, मानिस धैर्य धारण गरोस्, घरको त्याग गरोस्। घरमा रहेपछि हुन सक्छ अझ फेरि पति पत्नीमा आसक्ति होस्, पुत्रमा आसक्ति होस्, परिवारमा आसक्ति होस्। अब शुकदेवजी महाराज यहाँ राजा परीक्षितलाई अष्टाङ्ग योगको उपदेश दिनुहुन्छ। त्यो मानिसलाई धीर भनेर ब्रह्मचर्य आदिसँग सम्बन्धित यमलाई यहाँ पालन गर्न भनियो।
पुण्यतीर्थ जलमा गएर स्नान गर्नु, यो नियम बतायो। त्यहाँ गएर स्नान गर्नु, शुचौ शुद्ध हुनु अनि आसनमा बस्नु। आसन पनि विधिवत परिष्कृत हुनुपर्छ। एकान्तमा बस्नु, पवित्र आसनमा बस्नु अनि त्यसपछि यो सबै गरिसकेपछि प्राणायाम गर्नु। प्राणायाम गर्दा गर्दै जप्ने योग्य जो मन्त्र छ त्यसलाई बताउँदै सुखदेवजी भन्नुहुन्छ, अ उ म तीन मात्राले युक्त यो प्रणवलाई मनमा जप गरोस्। अनि त्यो जप गर्दा गर्दै मनका द्वारा इन्द्रियहरूलाई केबाट, यो विविध बाहिरी विषयवस्तुबाट विमुख बनाउन यो प्राणायामलाई निरन्तरता दियोस्। मनको नियमन गरोस्, मनलाई आफ्नो वशमा राखो। त यहाँसम्म यो 17 नम्बरको श्लोकसम्म हामीले जान्ने प्रयास गर्यौं। अब 18औं श्लोकलाई हेर्नुहोस् है। नियच्छेद विषयेभ्यो क्षान मनसा बुद्धिसारथि मनः कर्मभिराक्षिप्तं शुभार्थे धारये धिया। नियच्छेदको अर्थ हो नियन्त्रित गरोस्, निग्रह गरोस्। केबाट, कसलाई, केबाट कसलाई, विषयेभ्यः विषयहरूबाट। अब हेर्नुहोस्, प्रत्याहार केलाई भनिन्छ? नियच्छेदको अर्थ भयो हटाउनुहोस् वा नियन्त्रित गरोस्। कहाँबाट? विषयेभ्यो विषयहरूबाट। कसलाई? अक्ष्यान। अक्ष्यान यी विविध इन्द्रियहरू, यी नेत्रादि जति पनि यी छन्, यी ज्ञानेन्द्रिय कर्मेन्द्रिय, यिनलाई कसरी हटाओस्? मनसा बुद्धि सारथी, मनका द्वारा हटाओस्। अरे मनैले भनेपछि त आँखाले हेर्न थाल्छ, कानले सुन्न थाल्छ, नाकले सुँघ्न थाल्छ, शरीरले स्पर्शको अनुभूति गर्छ, जिब्रोले रस लिन्छ। यी सबै कुराहरू मनका द्वारा त सञ्चालित छन्। मनका द्वारा इन्द्रियहरूलाई विषयबाट हटाउँछु भनेपछि हट्छ। कसरी? यसमा बुद्धिरूपी सारथीलाई लिनु, बुद्धिको कुरालाई निश्चय गरेर मान्नु। मनः कर्मभि आक्षिप्तम, मनः कर्मभि आक्षिप्तम, मनः मनलाई, कर्मभि अनेकानेक कर्महरूका द्वारा, कर्मका वासनाहरूका द्वारा जो आक्षिप्त भएको छ, यता र उता लगिएको छ, जो चञ्चल भएको छ, जो मन शुभार्थे, शुभार्थे शुभका लागि भगवानको मंगलमय रूपमा धारे धिया, आफ्नो बुद्धिलाई त्यो मनलाई विचारका द्वारा, धिया बुद्धिका द्वारा, विचारका द्वारा आफ्नो मनलाई कहाँ लगाओस्? शुभार्थे, शुभ अर्थमा भगवानका मंगलमय रूपमा धारे लगाइदिनु पर्छ। माथिल्लो लाइनले प्रत्याहार बतायो, तल्लो आधा लाइनले मनः कर्मभि आक्षिप्तम शुभार्थे धारये धिया, यहाँ यो भनेर धारणालाई बताइदियो। यसलाई फेरि अलिकति अलिकति यसको विस्तारमा मैले भन्छु है। अब यहाँ पहिले प्रत्याहार बतायो, नियच्छेत निगृहणीयात, कसलाई? अक्षाणी इन्द्रियाणी। अक्षान, अक्षानको अर्थ भयो यी नेत्रादि, यी जो इन्द्रियहरू छन्, यी इन्द्रियहरूलाई कहाँबाट हटाओस्? विषयेभ्यो। अब यहाँनिर एउटा कुरा हजुरले बुझ्नुहोस्, हजुरलाई हालाकि मैले भनिराख्नु त पर्दैन, के इन्द्रिय हुन् के यिनका विषय हुन् मैले भनिराख्नु पर्यो र? हजुरलाई त सबै कुरा थाहा छ। विषयबाट हटाउनुको अर्थ के हो? जसरी अक्षान भनेको छ एउटा आँखो, यो आँखा के भयो? आँखो चाहिँ इन्द्रिय हो। कुन इन्द्रिय हो? ज्ञानेन्द्रिय हो। यसको विषय के हो भन्नुहोस् त? यसको विषय हो रूप, दृश्य। बाहिर दृश्यलाई हेर्छ नि त, अनि त्यो दृश्यबाट दृश्य विषय भयो, अनि हेर्नेवाला को भयो? इन्द्रिय आँखा भयो। आँखाले रूपलाई देख्छ, हेरिरहेको हुन्छ। अब यहाँ त्यो हेरिरहनुबाट, त्यो दृश्यबाट दृश्यलाई हटाइदेऊ, त्यो दृश्यलाई नहेर है भनेर मनका सहायताले बुद्धिका द्वारा त्यो इन्द्रियलाई भने अब बाहिर त्यति नहेर, छोडिदेऊ। त्यो बाहिरका कुरा नसुन कानबाट, बाहिरको स्पर्शको चिसो हावा छ कि तातो हावा छ कि कस्तो छ यसको अनुभूति नगर। कुनै रस छ, रसको अनुभूति बाहिरको नगर। अब गन्ध आदि यस्तै यी सबै इन्द्रियका द्वारा हुनेवाला कुराहरू हुन्। त यी सबै कुराहरूलाई योगको जो पाँचौं अङ्ग प्रत्याहारलाई यहाँ बताइयो, यहाँ नियच्छे निगृहित गरोस्। बुद्धि रूपी सारथीका द्वारा यो मानिसले यस्तो गर्नु पर्दछ। बुद्धि सारथी मनसा मनका द्वारा विषयेभ्य त्यस त्यसका विषयहरूबाट नियचेत मनलाई रोकिदियोस्, हटाओस्। अब त कुरा भयो नि, यी पाँच स्थान छन्, पाँच ज्ञानेन्द्रियका, यी पाँच विषयतर्फ आकृष्ट भएर जान्छन्। यसमा मन पनि संलग्न हुन्छ। मनको सहायता बिना केही पनि हुँदैन, मनका सहायताले यो जान्छ। अब यहाँनिर भनियो कि मनका द्वारा इन्द्रियहरूलाई विषयहरूबाट हटाओ। अब के गरोस् त? मनः कर्मभिराक्षिप्तम। यो जो मन यताउता घुम्छ, किन घुम्छ? कर्मभिराक्षिप्तम, हाम्रा पहिलेका कर्म वासनाका अनुसारले यो जो पहिलेका संस्कारहरू रहेका छन् यिनैका द्वारा आक्षिप्तम यताउता मन चञ्चल भएर जान्छ। यताउता जानेवाला मन पहिलेका संस्कारहरूका कारणले हो। अब छोडिदेऊ, अब बाहिर नजाऊ, अब एक ठाउँमा केन्द्रित गरिदेऊ। कुनै भगवानको मूर्तिलाई हेरेर, कुनै भगवानका कुनै अङ्गमा, भगवानका चरणमा, भगवानका मुखमा, भगवानका हातमा, भगवानका वक्षस्थलमा, भगवानको मालामा, भगवानको कटीमा, भगवानको यो शङ्ख जस्तो यो घाँटीमा, या कुनै मुखका अङ्गमा, नेत्रहरूमा, कानमा, किरीटमा, कुण्डलमा, जहाँ पनि हो कुनै एकमा यसलाई शुभार्थे मङ्गलमय रूपमा, राम्रो कल्याणकारी रूपमा अब बुद्धिका द्वारा धिया विचार गरेर बाहिरबाट यसलाई हटाएर धारे त्यसमा लगाइदियो। पहिलो काम भनेको यी जो इन्द्रियहरू बाहिर गएका छन् यिनीहरूलाई नियन्त्रित गर्नु अनि यिनीहरूलाई भित्रतिर आकृष्ट गर्नु, चित्तमा लगाउनु अनि त्यो चित्तलाई भगवानका कुनै अङ्गमा लगाउने प्रयास गर्नु। यहाँबाट धारणा प्रारम्भ हुन्छ। हजुरहरूले पढ्नुभयो नि प्रत्याहारका विषयमा, स्वविषयासं प्रयोगे चित्त स्वरूप नुकारे इन्द्रियाणाम प्रत्याहार। जब इन्द्रियहरूको आफ्ना विषयहरूका साथमा सम्बन्ध हुँदैन तब यो चित्तले के गर्छ, यहाँ यो इन्द्रियहरूले के गर्छन् भने यी चित्तमा आएर मिल्छन्। यो इन्द्रियहरू यस्ता छन्, यिनीहरूलाई केही न केही चाहिन्छ, के खुराक चाहिन्छ। यदि बाहिरी आफ्ना विषयको खुराक यिनीहरूलाई मिलेन भने यिनीहरू कहीँ न कहीँ जान्छन्, बाहिर मिलेन त फेरि भित्र खोज्न थाल्छन्, यी चित्तमा जान्छन्। फेरि यही गर्नु हो, हामीले गर्नु यही हो।
बाहिरका इन्द्रियका विषयहरूलाई हामीले बन्द गरिदियौँ भने इन्द्रियहरूले बाहिर पाएन भने भित्र खोज्न जान्छन् अनि भित्र गएपछि चित्तको अनुकरण गर्छन्। अब यहाँनिर सुखदेवजी भन्दै हुनुहुन्छ त्यही चित्तलाई भगवानको कुनै अङ्ग विशेषमा निर्धारित गरिदेऊ, धारये। कुरा बुझियो होइन? यसैलाई योगमा प्रत्याहार भनियो। हालाकि यहाँ प्रत्याहार भनेर त कहीँ भनिएको छैन, तर प्रत्याहार भनेर यही अर्थ हुन्छ। इन्द्रियहरू जब बाहिरी विषयको त्याग गरेर चित्तको अनुकरण गर्न थाल्छन् त्यसैलाई प्रत्याहार भनियो। अब अगाडि बढौँ है, 19वां नम्बरको श्लोकलाई हेर्नुहोस् है। तत्रैकावयवं ध्यायेत् व्युच्छिन्नेन चेतसा मनो निर्विषयं युङ्क्त्वा ततः किञ्चन न स्मरेत्। पदं तत्परमं विष्णोर्मनो यत्र प्रसीदति। अब यहाँनिर यो श्लोक अलिकति लामो दिएको छ, एउटा पंक्ति यसको थप दिएको छ, ठिक छ। यो सन्दर्भलाई पूर्ण गर्न यहाँनिर यसो गरिएको हो। अब के गरोस्? तत्रैकावयवम, तत्र अब त्यस बेला जब चित्त कहाँ गयो? भगवानको कुनै अङ्गमा कहीँ पनि जहाँ तपाईँ लगाउन सक्नुहुन्छ, बाहिर बस्नु भएको छ, कहीँ खुला चौरमा बस्नु भएको छ, कहीँ प्रकृतिको कुनै भागमा आफ्नो चित्तलाई लगाइदिनुहोस्, त्यो धारणा हो। कहीँ वृक्षमा लगाइदिनुहोस्, कहीँ पुष्पमा लगाइदिनुहोस्, कहीँ आकाशको कुनै भागमा लगाइदिनुहोस्, जहाँ पनि तत्र एकावयवम, एक अवयवम, तत्र जहाँ भए पनि एक अवयव होस् बस। बाहिर प्रकृतिमा हामी बसेका छौँ, ध्यान गर्दैछौँ, दायाँ हेरौँ, बायाँ हेऱ्यौँ, माथि हेऱ्यौँ, तल हेऱ्यौँ, कहिले सामान्य हेर्छौँ, कहिले वृक्ष छ भने त्यसको फेद हेर्छौँ, कहिले त्यसको फल हेर्छौँ, कहिले पत्ता हेर्छौँ। यसो होइन। धारणाको अर्थ हो तत्र एक अवयवम, त्यहाँ एक अवयवमा ध्यान गरोस्, ध्यायेत तत्र एक अवयवम ध्यायेत। त्यहाँनिर जब मन बाहिरी विषयका विषयहरूबाट निरुद्ध भएको छ, इन्द्रियहरूलाई चित्तमा लगाइएको छ, यस प्रकार विषयहरूबाट रहित भएको चित्तलाई कुनै एक अङ्गमा स्थापित गरोस्। तत्र एक अवयवम ध्यायेत। अब यहाँनिर कसरी? अव्युच्छिन्नेन चेतसा, अव्युच्छिन्नेन समग्र रूपात अवियुक्तेन। अब यहाँबाट नहटोस् मन, अब निरन्तर यसैमा लागिरहोस्। अव्युच्छिन्नेन स्थिर रहोस्, अब त्यहाँ यहाँबाट नहटोस्। चेतसा यस प्रकारका चित्तका द्वारा जब हाम्रो चित्त कुनै एक अङ्गमा स्थिर हुँदैछ, यहाँ के को भाव आयो? यहाँनिर धारणा पछिको अब ध्यान कसरी गर्ने हेर्नुहोस्। यहाँ ध्यान र समाधिको कुरा आएको छ। त्यो जो धारणा कहीँ एक ठाउँमा हाम्रो गयो, बाहिरको मनभित्र आयो चित्तमा, त्यो चित्त हाम्रो कुनै एक अङ्गमा लाग्यो, त्यो धारणा भयो। जब एक अवयवम ध्यायेत, एक अवयवको ध्यान गर्दा, एक अङ्गको ध्यान गर्दा कसरी? अव्युच्छिन्नेन चेतसा, एकदम स्थिर चित्तका द्वारा त्यसैमा हाम्रो ध्यान लागिरहोस्, धारणा त्यसैमा लागिरहोस्, त्यो ध्यान भन्न पुग्यो। मनो निर्विषयम युङ्क्त्वा, अब मनलाई निर्विषयम विषयले रहित गरेर, उसको विषय त बाहिर छुट्यो नि, इन्द्रियको विषय त छुट्यो नि। निर्विषयम युक्त्वा, केवल भगवानको रूपलाई सम्झेर अब जो अङ्ग हामीले ध्यान दिएका छौँ, जसमा हामीले आफ्नो चित्तलाई टेकाएका छौँ, धारणा जहाँ हामीले गरेका छौँ, त्यसका बाहेक अन्य कुनै विषय हामीले लिएका छैनौँ। अब त्यहाँ पुगेको जो हाम्रो अङ्ग छ, अङ्गमा जो हाम्रो दृष्टि छ या जो चित्त हाम्रो पुगेको छ, निर्विषयम युङ्क्त्वा, अब निर्विषय गरेर ततः किञ्चन न स्मरेत, त्यही निरन्तर लागेको छ। त्यसबाहेक परमात्माको कुनै अङ्गको हामीले ध्यान गर्नु बाहेक ततः किञ्चन न स्मरेत, अब हामीले कुनै पनि स्मरण गरेको छैन। निर्विषयम मनो युङ्क्त्वा, युङ्क्ताको अर्थ भयो निर्विषय मनलाई बनाएर समाधाय, स्थिरे भूते मनसी। अब मनमा के भयो? पदम तद परमं विष्णोर मनो यत्र प्रसीदते। पदम तद परमं, तद परमं पदम, त्यो परम पद जो छ के विष्णु हो, भगवान विष्णुको जो परम पद छ, मनः यत्र प्रसीदति, यत्र जुन स्थानमा पुगेपछि मनः मन प्रसीदति, आनन्दमा रमाइरहेको हुन्छ, आनन्दले भरिन्छ। यस्तामा निरन्तर आफूलाई समर्पित गरिदियोस्। जब मनमा आनन्द उत्पन्न हुन थाल्छ, जब आफ्नै त्यो धारणा ध्यानका द्वारा मन प्रफुल्लित हुन्छ, अब मनलाई लाग्छ अब यो नछुटोस्, अब यसैमा मेरो मन लागिरहोस् प्रभो, यही समाधि हो। कुरा बुझियो होइन? भगवानका मंगलमय रूपका एक एक अङ्गमा त्यो परमात्माको ध्यान गरोस्। अन्तःकरण भगवानका रूपबाट त्यसमा जो आन्तरिक दृष्टि छ त्यसबाट अलग नहोस्। भगवानको कुनै एक अङ्गमा पहिले ध्यान गरोस् अनि त्यहाँ मन टेकिनुलाई, चित्त त्यहाँ रहनुलाई धारणा भनियो। त्यो धारणा निरन्तर भइरहेमा ध्यान भनियो। अब यहाँ धारणा र ध्यानमा फरक आयो कि आएन? कुनै एक भगवानका अङ्गमा चित्त लाग्नु त्यो धारणा हो, त्यसैमा लागिरहनु ध्यान हो, अनि त्यसैमा मनलाई अब समाहित गरिदियोस्। अनि त्यो बाहेक अब केही पनि चिन्तन नरहोस्। परमात्माका त्यस अङ्गमा स्थिर बनेको जो मन छ, मनमा त्यो परमानन्दको, त्यो भगवानको त्यो आकारको प्रतीति होस्, अरू कसैको प्रतीति नरहोस्। अनि मनमा परमात्माको प्रेम रूपी जब आनन्द भरिएको हुन्छ, अरू केही दृष्टिगोचर हुँदैन, मनमा कुनै कुरा आउँदैन, बडा प्रसन्न मनवाला स्थिति रहन्छ। त महाराज यही समाधि हो। अब कति मैले ललबल ललबल गरेर भने होला, कति हजुरले बुझ्नुभयो होला। यदि बुझ्नु भएन भने मलाई क्षमा गर्नु होला, बुझ्नु भएको छ भने आफूलाई धन्य मान्नु होला। ल, बुझाउन सकिनँ भने मेरो गल्ती, यदि हजुरले बुझ्नु भयो भने हजुरको बुद्धिको प्रखरता, तीव्रता यो हो, भगवानले हजुरलाई राम्रो मति दिएको छ भनेर आफै धन्यभागी हुनुहोला है। आफै आफ्नो पीठ थपथपाउनु होला, मैले यो समाधिवाला कुरालाई बुझे, अरू के भन्नु छ र। ल अगाडि बढौँ है, अब यति कुरा त बुझियो। ल यहाँ आज मैले यो जो अहिलेसम्मको, अरे 9:14 भइसकेको रहे आजसम्मको, अच्छा अहिलेसम्मको जो यो प्रसङ्ग यहाँ रह्यो, यहाँसम्म आज पूर्ण रूपमा योगका आठै अङ्गको भागवतमा श्री सुखदेवजी महाराजले राजा परीक्षितजीलाई उपदेश गरेको कुरा हजुरहरूलाई यी श्लोकका माध्यमबाट मैले सम्झाउने प्रयास गरे। यहाँ खट्वाङ्ग राजादेखि आज प्रसङ्ग लिएर आयो, 13 देखि 19 नम्बरको श्लोक।
अब हजुरले अनेक अनेक कथाहरू।